आज देख्यो कि मैले यो कि हिँड्यो भने चाहिँ म चाहिँ यो डाँडामा आइपुग्छु क्या लगभग। त्यहाँ राम्रो राम्रो फुलहरू छ कि बाटोमा। बाहिरको मौसम यस्तो छ अहिले। लगभग बिहानको कति बज्यो भन्दाखेरि 4 बजेर लगभग 5 बज्न ला भन्ने भयो। यस्तो छ मौसम। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको अघि भयो देख्नुभयो 5 बज्न 3 मिनट बाँकी रहेको छ र म हिँडिरहेको छु मर्निङ वाक। अहिले पुरै अँधेरो भइरहेछ। पोखरा सिटी हो सबै देखिएको, तर क्यामेरामा के कस्तो देखिरहेछ भए पनि सबै पोखरा सिटी हो कि यो। बिहान बिहानको भ्यू यस्तो छ। आज पनि सनराइज चाहिँ गाह्रै गाह्रै छ भेट्नु। आज पनि सनराइज गाह्रै गाह्रै छ भेट्नु। सनराइज नहेरेको पनि भयो, 6-7 महिना भइसक्यो। पानी पर्छ, घरि केही हुन्छ घरि केही हुन्छ। त्यही भएर क्यामेरामा देखिसक्यो क्या रहेछ है। यतापट्टि बादल छ, यतापट्टि बादल छैन क्या आज। पुरै यतापट्टि जुन तारा पनि लगाइरहेछ, तर पानीको थोपो परिरहेछ क्या। अब यहीँ त घर फर्किने कि डेस्टिनेसनमा पनि भन्ने कुरो भइरहेछ। लगभग पानी अलिअलि परिरहेछ। म चाहिँ 50% कभर रहेछ कि हिजो अस्ति जाने, तर अझै माथि जाने प्लान गरेको थिएँ कि अब हेरौँ अब के कस्तो हुन्छ। त्यसपछि त्यसमा निर्भर हुन्छ क्या। पानी पऱ्यो भने छाता ल्याएको छैन, जुन दिन छाता ल्याएको छैन त्यो दिन पानी पर्छ क्या। आज मौसम हेरेको सफा छ, पर्दैन भनेर हिँडिरहेको छु म। आजै पानी पर्ने सम्भावना बढी छ क्या। यस्तो छ है। यहाँ त पुरै खाली छ, यता चाहिँ पुरै बादल छ। यो बादल आयो भने सबै पानी पर्छ क्या। मेरो प्लान चाहिँ म माथिको डाँडा पुग्छु, त्यो बत्ती बल्दैछ। र म चाहिँ अहिले घरमी खोलाभन्दा अलि यता आइसकेँ, गुफाको भन्दा बिचमा, गुफाभन्दा यता, घरमी खोलाभन्दा उता। यहाँ त गुफा पुग्ने भने लगभग 5 मिनट छ, 2 देखि 3 मिनटमा पुगिन्छ। अब म चाहिँ घरमी खोला जाने भन्ने प्लान गरिरहेको छु। हेरौँ अब के कस्तो हुन्छ। आज पुगेरै छोड्छु भन्दा जति ढिलो भयो नि, तर गाह्रो त गाह्रै छ। बादलको सेप त्यस्तो त्यस्तो भएछ। सनराइज पनि यता त हुन लागिसकेछ। ए घरमी मार्ग एक यस्तो छ पारा अहिले लगभग। म चाहिँ आज एउटा कुरो स्योर छु, हिमाल चाहिँ 95% देखिने सम्भावना बढी छ। सनराइजको त अत्तोपत्तै छैन। हिमालदेखि यताबाट हो, सनराइजदेखि यताबाट हो। सनराइजदेखि सलकै बादल लाग्छ, हिमालदेखि अझ यो अलिअलि छ के अरे हिमाल त राम्रोसँग देखेको हुन्थ्यो। उता त पोखरा सिटी पनि देखिन्छ, एयरपोर्ट देखिन्छ, सबै देखिन्छ। त्यो बाटो लगभग म 2 वर्षपछि आएको छु कि अहिले क्यालकुलेसन गरेको। जमाना एकचोटि भिडियो बनाउनु बेला आएको थिएँ, अनि त्यसपछि अहिले आएको छु कि। अहिले पनि भिडियो बनाउन आएको म यहाँ, तर चाहिँ हिमाल धेरै भयो नदेखेको, हिमाल देख्न आयो कि मेरो बाटोमा लक्कै छैन कि। उडेको देखिन्छ तर उतापट्टि बादल लागेको हुन्छ क्या। तर चाहिँ बिहान बिहानको येल्लो येल्लो हिमाल चाहिँ राम्रो देखिन्छ, त्यो चाहिँ मिस भयो क्या, पक्कै मिस भएको होला। अझै छ 1 किलोमिटर 1.5 किलोमिटर बाँकी छ अझै भ्यू पोइन्टमा पुग्न। यसो चाहिँ चारैतिर जङ्गलै जङ्गल छ, जङ्गलको बिचमा हिँड्नु परिरहेछ। यस्तो छ है। अघि त बादल थिएन, बादल झरिसक्यो। अहिले कति बज्यो भने 5 बजे 40 हुन लागिसक्यो। 6 बजे पुगिसक्नुपर्छ। यही हो क्यामेराम्यानको काम, यही त सिनेमा देखेपछि घरि केही खिच्यो टाइम त लगाइहाल्छ नि। अहिले यो बादलले ऱ्याक गरिदियो क्या, नझरेको एकदम राम्रो देखिन्थ्यो। यस्तो छ है। दुःख गरेको दुःख मात्रै रहन्छ क्या हो। तल नि पोखरा सिटी पुरै बादल लाग्यो जस्तो लागिरहेको छ। हेरौँ अब माथि गएर के जस्तो हुन्छ। अझै 1.5 किलोमिटर बाँकी छ। यो बादल चाहिँ क्या राम्रो देखिरहेछ। यस्तो छ यो। म चाहिँ आएको उहाँबाट, हो त्यो चर्को बत्ती देख्यो नि, हो त्यहाँबाट आएको।
लगभग 2 किलोमिटर त तल दगुरिसकेँ सम्ममा। यो 2 किलोमिटर भयो होला नि, कति स्टेप भयो त्यो त हेर्नै बिर्सेछु। अहिले माथि गएर एकैचोटि हेर्नु पर्ला। आज चाहिँ बिहानको टार्गेट भनेको 6000 स्टेप, अनि चाहिँ सनराइज हो, सनराइज देखिन छोड्यो। अब हिमाल हो कि हिमालको नि बाह्र त त्यस्तै त्यस्तै देखाइरहेको छ। अझै चार त घुम्ती बाँकी छ होला यार। घुम्ती देख्दा देख्दा पनि हैरान भयो। यहाँ सर्टकट बाटो थियो, सर्टकट बाटो बिर्सेछु कि मैले, त्यही भएर चाहिँ यस्तो अप्ठ्यारो भइरहेछ। गाह्रो गाह्रो छु। हिमाल त अलि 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 देखिसक्यो यहाँ एउटा, अनि यहाँ एउटै माथि गएर हेर्नुपर्छ। आज देखेको हिमाल यही हो कि, यति हिमाल देख्न आएको, पुरै पनि देखेन। अझ यता पनि छ हिमाल, देखेन, त्यही भएर बादल लाग्यो। त्यही भएर अब यहाँ त फर्किएँ, सनराइज पनि पुरै देखेन, उस पनि पुरा देखेको छैन। अब यहाँ त फर्क्यो, भ्यू टावरसम्म पुगेन, लगभग 500 मिटर, 500 होइन अझ 1 किलोमिटर बाँकी छ। अझै रहेछ यार, म त थोरै भन्दा नि धेरै माथि हो क्या, धेरै माथि अझै बाँकी छ। यस्तो छ पारा। अब यहाँ त म फर्केँ, आज सकिनँ, यही हिमाल देखेँ हारेँ म। त्यसै बाहिर मौसम बिहान सनराइज हेर्छु भनेको अलिअलि त देखेछ, देखेन, हिमाल चाहिँ देखिरहेछ, देखेको भनेको यति हो कि माथि जाँदा जाँदा बादल लगाइदियो। त्यही भएर चाहिँ म चाहिँ रिस उठेर फर्केर हिँडेको। लगभग वहाँ पुग्नु 1 घन्टा लागिसक्यो। घाम पनि देख्न, केही पनि देख्न। भोलि चाहिँ अझै चाँडो उठेर हिँड्नु पऱ्यो। म वहाँ पुगिन्जेलसम्म त बादल लागिसक्यो। गल्ती त मेरै हो भए पनि सनराइज हेर्नु जाने भन्ने 5 बजे उठेर हिँड्ने गर्ने भएर चाहिँ गल्ती भएको। अब चाहिँ त्यहाँदेखि चाहिँ 4:30मा उठेर हिँड्यो भने चाहिँ एकदम राम्रो देखेला जस्तो लाग्छ कि। नभए पनि 4:30मा उठ्यो भने उता घरमाथि पनि जाँदाखेरि देखिन्छ, त्यतै गएर हेर्नु पर्ला। अब त्यस्तो पारी बाहिर माहौल माथि राम्रो छ, चरा राम्रो राम्रो फुलहरू छ कि बाटोमा। यस्तो पारेर आज चाहिँ रिस उठेर म फर्केर हिँडेको हुँ क्या। आज म सनराइज भर्दै हिँड्दा त एउटा जात थिएन क्या बादल आकाशमा, अहिले चाहिँ पुरै बादल लागेको छ अनि हिमाल पनि छोपिएछ क्या, सानो यति देखेको छ, यति देखिन त हाम्रो घरमाथि लगभग 1 किलोमिटर हिँड्ने भने देखिन्छ नि त्यति चाहिँ। अब त पुरै हिमाल हेर्छु भनेर आएको, खत्तमै भयो। एक्सर्साइज त दह्रो भयो, भए पनि भने जस्तो चाहिँ भएन। यस्तो छ पारा है, चराहरू गरेर आएछ। यो फुल त जहाँ पनि देखिने रहेछ त। यहाँ राम्रो छ यार यो फुल। अब यहाँ त 3 किलोमिटर बाँकी छ कि। अब थकाइ लागिसक्यो, हिँड्न पनि गाह्रो लाग्छ क्या अब त। यता कता त सर्टकट भयो जस्तो लागेको थियो, लगभग 1देखि 1.5 किलोमिटर चाहिँ हिँड्नु पर्ने थिएन भन्दा नि चाहिँ यता चाहिँ कता त यो सर्टकट बाटो त फर्केछ। मान्छेहरू अझै आउँदैछन् कि, अझै रनिङ गर्दैछन्। म यो उकालोमा रनिङ गर्नै सक्दिनँ। यो तारमा क्या मजाले चराहरू बसेर गरेर छ क्या। क्यामेरामा त देखिने सानो यत्रो छ, सानो छ, तर क्या मिठो तालले गाइरहेको छ यो गीत। सानो छ यो हाई टेन्सनको लाइनमा बसेर गरेर। यस्तो छ पारा है। आजको मर्निङ वाक पनि यहीँ सकियो, सनराइज पनि यहीँ सकियो। अर्को दिन देखाउन पाएको छ भने देखाउँछु। है यो सानोहरूले गरेर आएको नि, यिनीहरूले उहाँदेखि यहाँसम्म छन्।
यो भिडियो यहाँ चाहिँ हेरिदिनु भयो भने thank you for watching this video। आजको भिडियो चाहिँ यहीँ अन्तिम गर्दछु, किन यो भिडियो यहाँ चाहिँ हेरिदिनु भयो भने लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोस्। र सब्सक्राइबको रेट पनि घटिरहेको छ, त्यसलाई चाहिँ फटाफट त्यो हरियोलाई होइन, हरियो भन्नुहुन्छ।